धन्यवाद गंगा सर। अब म सहजकर्ता भएको हुनाले अलिकति बोल्ने मौका त मैले पनि पाउनै पर्यो होइन। त्यसले गर्दाखेरि म केही समय लिने अनुमति माग्दछु। धेरै कुराहरू आइसकेको छ। अब यहाँ मैले खालि के भने यो विषयवस्तु जुन छ दिएको हाम्रो छलफलको विषयवस्तु आजको किराँत संस्कृतिलाई समाज भन्ने नभन्ने अथवा आजको किराँत राष्ट्रलाई कसरी बुझ्ने भन्दाखेरि मेरो केही छोटो एउटा दृष्टिकोण, मेरो विचार छलफल यहाँ राख्ने म अनुमति माग्दछु। अब मैले प्रश्न रूपमा भन्दाखेरि म किराँत इतिहास, किराँत संस्कृतिको अध्ययनकर्ता होइन। मेरो पिएचडी हाम्रो सोमबहादुरजी हुनुहुन्छ, मैले पिएचडी धिमालहरूको सांस्कृतिक आन्दोलन इतिहासमा गरेको। अघि कृपाल सरले पनि कुरा गर्नुभयो, धिमालहरूले आफूलाई तपाईँको केही धिमालहरूले तपाईँको हामी पनि किराँती हौँ, लिम्बू दाजु, लिम्बू र पर्टिकुलर लिम्बूसँगको उहाँहरूको दाजुभाइको मिच, उहाँहरूको थरहरू मिल्दछन् र त्यसबारेमा म भन न म तराईको धिमालहरूको अध्ययन मेरो अध्ययन त्यतातिर छ। त्यसले गर्दाखेरि म तपाईँहरूको अगाडि म किराँत विशेषज्ञ हो भनेर म भन्न चाहन्न है। तर आजको सन्दर्भमा म आफू पनि तपाईँको एउटा किराँती भएको हुनाले अहिलेको सन्दर्भमा हाम्रो समाजलाई कसरी बुझ्ने, हाम्रो संस्कृतिलाई कसरी बुझ्ने भन्दाखेरि केही कुराहरूलाई हामीले यसको राजनीतिक पक्ष, राज्यसँगको सम्बन्धहरू छँदैछ, तर पनि केही कुराहरूलाई चाहिँ बुझ्न छलफल गर्नु जरुरी छ जस्तो लाग्छ। अहिलेको हाम्रो समाज, अब अहिले हामी कस्तो छौँ त किराँतीहरू भन्दाखेरि निश्चित रूपले हामी सीमाङ्कृत हौँ। राज्य व्यवस्था अनुसारको इतिहासमा हामी तपाईँको एउटा बहिष्करणमा परेको सीमाङ्कृत समुदाय हौँ। त्यति हुँदाहुँदै पनि अहिलेको किराँती समुदाय, किराँती राष्ट्र अथवा हामी तपाईँ किराँतीहरू भनेको चाहिँ एक के हो भन्दाखेरि हिजोभन्दा अहिले हामी तपाईँ मूलत 46 सालपछि चाहिँ आफ्नो सभ्यता, आफ्नो पहिचानप्रति तपाईँको एकदमै बढी चेत भएको समुदाय छ है। त्यो एउटा महत्त्वपूर्ण कुरा, सङ्गठित छ। हरेक समुदायको आफ्नो आफ्नो सङ्गठन छ, तपाईँको त्यो हिसाबको तपाईँको सङ्गठित छ। अनि आफ्नो तपाईँ अधिकारप्रति पनि तपाईँको बढी सजग र तपाईँ त्यसको प्राप्तिको लागि क्रियाशील समुदाय चाहिँ तपाईँको धेरै ठुलो छ। त्यो सँगसँगै महत्त्वपूर्ण कुरा के छ भने अब किराँतीहरू चाहिँ आफ्नो तपाईँको पुर्खौली थाकथलोभन्दा बाहिर बढी चलायमान भइसकेको अवस्था हो। यो महत्त्वपूर्ण कुरा छ। किराँतीहरू अब ग्लोबल छन्। न्युयोर्कमा जानु, जापानमा जानु, तपाईँको सबै ठाउँमा तपाईँको किराँतीहरू पुगिरहेछन्। त्यो ग्लोबल प्रेजेन्स, त्यो जुन किराँतीहरू तपाईँको संसारभरि पुगेको छ, त्यसले हाम्रो समुदायको सांस्कृतिक निर्माणमा ठुलो तपाईँको भूमिका खेलेको छ। त्यो विषयमा म पछि आउँला। र त्यस्तै गरेर के छ, किराँतीहरू तपाईँको गाउँमा छन्, सहरमा छन्, गाउँ र सहरमा बस्नेहरू पनि होला, तर धेरै अब तपाईँको सहरमा केन्द्रित छन् र गाउँमै जन्मेर गाउँमै मर्नु पाउने किराँतीहरूको सङ्ख्या अब कम हुँदै गएको छ। यो यथार्थलाई हामीले अब हाम्रो समाजको निर्माण, संस्कृतिको निर्माण कस्तो हुँदैछ भन्ने कुरामा ध्यान दिनु जरुरी छ जस्तो लाग्छ। किराँतीहरू मेरो बुवाको पालामा जस्तो खालको किराँती संस्कृति थियो, रहनसहन थियो, त्यो अहिले छैन मेरो घरमा। मेरो तपाईँको छोरीको पालामा त्यो रहँदैन। भनेपछि महत्त्वपूर्ण कुरा के हो भने संस्कृतिको परिवर्तन कतातिर भइरहेछ र के कुराको निरन्तरता भइरहेछ, किराँती समुदायहरूमा कुन कुराको निरन्तरता, किराँती संस्कृति, किराँती बिम्बहरूको निरन्तरता भइरहेछ र त्यो किन भइरहेछ भनेर छलफल गर्नु अलिकति तपाईँको जरुरी छ होला। उदाहरणको लागि हाम्रो खानपान अरू धेरै कुरा तपाईँको चाहिँ परिवर्तन भए पनि हाम्रो तपाईँको रिचुअल्सहरू, हाम्रो पूजापाठ, हाम्रो तपाईँको गर्ने कुराहरूमा तपाईँको त्यसको एउटा किसिमको निरन्तरता छ।
त्यो निरन्तरता किन भइरहेछ? त्यो निरन्तरता यहाँ मात्रै नभएर जहाँ जहाँ किराँतीहरू छन् त्यहाँ तपाईँको त्यसरी भइरहेको छ भन्दाखेरि यो खालको तपाईँको निरन्तरता र परिवर्तनको लाई हामीले राखेर त्यो कुरालाई विचार गरेर चाहिँ अनि हाम्रो संस्कृतिको निर्माण अहिले हामीले कसरी गरिरहेछौँ, एउटा निर्माण हामीले सामूहिक प्रयासबाट गरिरहेछौँ। यो कुरा महत्त्वपूर्ण छ। भनेको मतलब हाम्रो जीवनशैली किन संस्कृति हाम्रो तपाईँको सभ्यताको कुरा गर्दाखेरि हिजोको जीवनशैली र अहिलेको जीवनशैली एउटै छैन नि। अहिले हामी तपाईँको के भन्दाखेरि हाम्रो जीवनशैली भनेको चाहिँ एकदमै पुँजीवाद नभए तपाईँको चाहिँ उदारवादमा छिरेको पूजा तपाईँको हाम्रो जीवनशैली हो। हामी रेमिटेन्समा तपाईँको धेरै तपाईँको आश्रित तपाईँको समाजमा छौँ। हाम्रो जीवनशैली परिवर्तन भएको छ। त्यति हुँदा हुँदा यो परिवर्तन भएको जीवनशैली परिवर्तन भइरहेछ, तर त्यो हुँदा हुँदै पनि हामी आफूलाई किराँती भनिरहेछौँ। के आधारले भनिरहेछौँ त? त्यसको के कुरा निर्माण भइरहेछ भन्ने कुराको चाहिँ र त्यो निर्माण गर्नुको लागि कसले महत्त्वपूर्ण भूमिका खेलिरहेछ, त्यो निर्माण गर्ने सामाजिक, राजनैतिक, सांस्कृतिक प्रक्रियाहरू के छन् भन्ने कुराको अलिकति मिहिन छलफल हुन पनि जरुरी छ जस्तो मलाई लाग्छ। यो मेरो आफ्नो दृष्टिकोण हो। यहाँ मैले भन्नु खोजेको के हो भन्दाखेरि अहिलेको अवस्था के हो भने 46 सालपछि चाहिँ सबै ठाउँमा, सबै समूहमा जस्तै, सबै सीमाकृत समूहमा जस्तै किराँतीहरूमा यो समय भनेको तपाईँको एकदमै तपाईँको कल्चर रिभाइभल भएको, सांस्कृतिक पुनर्जागरण भएको, हाम्रो संस्कृति हरायो अथवा हाम्रो तपाईँको इतिहास छ भनेर हामी इतिहासको खोजी गर्दैछौँ, संस्कृतिको तपाईँको पुरानो कुराहरूलाई रिभाइभ गर्न खोजिरहेछौँ। तर हामीले यहाँ एउटा महत्त्वपूर्ण कुरा के हुन्छ संसार भने नि सांस्कृतिक पुनर्जागरण सेलेक्टेड हुन्छ, सेलेक्टिभ हुन्छ। केही कुरालाई हामी अगाडि बढाउँछौँ, केही कुरालाई बढाउँदैनौँ। यो महत्त्वपूर्ण हो। त्यसैले के कुरा अगाडि बढिरहेछ र के कुरा हराउँदै गएछ। अघि नवल किशोर दाईले भन्दै हुनुहुन्थ्यो कि अब हामी चकमक नचिन्ने धेरै भयौँ भने केही कुरा अब हामीले तपाईँको चाहिँ हाम्रो संस्कृति तपाईँको म्युजियम सङ्ग्रहालय मात्रै देख्नु पाउने भयो, त्यो हाम्रो अहिलेको हरेक दिनमा छैन त्यो भनेपछि। तर केही कुरा हामीले अगाडि बढाइरहेको छौँ भने चाहिँ त्यो कसरी बढिरहेछ, त्यो बढ्नुको पछाडिको अर्थ राजनीति, त्यो बढ्नुको पछाडिको तपाईँको त्यसको राजनीति के होला, हामी कहाँ गइरहेछौँ भन्ने पनि तपाईँको हामीले हेर्नु पनि जरुरी हुन्छ। र यो कुरा गर्दाखेरि एउटा व्यवहारिक हिसाबले संस्कृति बढिरहेछ भने अरू हाम्रो तपाईँको चाहिँ हामीले सामूहिक रूपले केही कुरालाई हामी अगाडि बढाइरहेछौँ। तपाईँको त्यो चाहे तपाईँको साकेला होस्, हाम्रो तपाईँको आफ्नो तपाईँको सांस्कृतिक पूजाहरू हुन्, भाषाका कुराहरू हुन्, होइन, त्यो भाषालाई स्कुलमा लगाएर हुन्छन् कि अथवा हाम्रो तपाईँको छोराछोरीलाई पढ्नु लगाएर हुन्छन् कि, हामी त्यसमा गइरहेछौँ। भनेपछि त्यसले गर्दाखेरि एउटा अहिले आएको एउटा महत्त्वपूर्ण कुरा के छ भने विगत तपाईँको 10 वर्ष, दुई भनौँ 10 वर्षमा धेरै देखेको कुरा चाहिँ अहिले हामी तपाईँको हाम्रो संस्कृति, हाम्रो इतिहासको अभिलेखीकरणमा, त्यसको डकुमेन्टेसन, त्यसको नयाँ नयाँ कुराको खोज गरिरहेको छौँ। यो खोज गर्ने क्रममा एउटा राम्रो एउटा तपाईँको एकदम सकारात्मक कुरा के भइरहेछ भने यसमा खालि पढे लेखेका, युनिभर्सिटीमा पढेका हामी जस्ता खालको मात्रै नभएर समुदायकै सदस्यहरू लागिराख्नु भएको छ। त्यहाँ तपाईँको हाम्रो भोगीराजीहरू हुनुहुन्छ, उहाँहरू तपाईँको युनिभर्सिटी ट्रेन हुनुहुन्छ, तर उहाँले तपाईँको स्थानीय समुदायसँग मिलेर काम गरिराख्नु भएको छ। यो एकदमै तपाईँको राम्रो एउटा सकारात्मक तपाईँको कल्चर प्रोडक्सन्सहरू भइरहेछ। तर त्यति हुँदाहुँदै पनि अब हामीले यहाँ विचार गर्नुपर्ने कुरा के हो भने यस्ता खालका टेक्सचुअल प्रोडक्सन्सहरूमा, यो खालको तपाईँको अभिलेखीकरणमा के कुराहरूमा बढी फोकस भइरहेछ, के कुराहरू छुटिरहेको होला। उदाहरणको लागि मुन्दुमको बहसमा, मुन्दुम के हो र मुन्दुमको इतिहास के हो भन्ने बहसमा महिलाहरूको सहभागिता, महिलाहरूको नेतृत्व किन भइरहेको छैन, यो एउटा महत्त्वपूर्ण प्रश्न होला। अथवा इतिहास, किराँतहरूको इतिहासलाई तपाईँले पूर्ण लेखन गर्ने क्रममा त्यहाँ तपाईँको महिलाहरूको सहभागिता किन कम भइरहेको होला, छैन भनेको होइन, किन कम भइरहेको होला भन्ने खालका प्रश्नहरू पनि महत्त्वपूर्ण छन्। यसलाई हामीले तपाईँको हेर्नुपर्ने हुन्छ, कसले यसलाई लिड गरिरहेको छ त? यो खालको बहसहरू, यो खालको कल्चर प्रोडक्सन्सहरू चाहिँ बढी सहर केन्द्रित छन् कि, सहरमा पनि तपाईँको बढी काठमाडौँ केन्द्रित छन् कि, अथवा तपाईँको पहाड गाउँमा पनि यत्तिकै भइरहेछन्? यी महत्त्वपूर्ण प्रश्नहरू हुन् जसलाई हामीले जति अलिक बढी छलफल गर्नुपर्ने अलिक कम गरेको छौँ कि भन्ने मेरो आफ्नो तपाईँको दृष्टिकोणहरू छन्। र यो सबै कुराहरू गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि के हो भन्दाखेरि अब एउटा महत्त्वपूर्ण कुरा के हो भने अलिकति मैले तपाईँको सोलुखुम्बुबाट मैले देखेको कुरा चाहिँ अहिलेको सङ्घीयताले केही अवसरहरू दिएका छन्। उदाहरणका लागि तपाईँको चाहिँ अहिले तपाईँको नगरपालिका र तपाईँको ग्रामपालिकाको तपाईँको नामाकरणमा पनि, राज्यको नामाकरणमा हामीले तपाईँको भनौँ त्यहाँ हाम्रो तपाईँको राजनीतिक आन्दोलन, हाम्रो राजनीतिक प्रयास छँदैछ, तर गाउँ स्तरको नगरको स्तरमा तपाईँ कमसेकम हामीले हाम्रो सांस्कृतिक, हाम्रो ऐतिहासिक पहिचान झल्किने खालको तपाईँको हामी नामाकरणमा गर्न सफल भइरहेको छौँ। र त्यो एउटा महत्त्वपूर्ण पाटो हो। र हाम्रो आफ्नै समुदायका मानिसहरू चाहिँ कमसेकम नगरपालिका मेयर हुँदाखेरि त्यसले हाम्रो सांस्कृतिक प्रबन्धनमा ठुलो सहयोग गर्नु सक्ने रहेछ भन्ने पनि उदाहरण हामी तपाईँको बिस्तारै देख्दैछौँ। त्यसले गर्दाखेरि मैले भनेको अब यो संहिताको परिवेशमा यो संहिताकोले दिएको अवसर, यसले नदिएका तपाईँका यस्तो समस्याहरू छँदैछन्, यो अवसरहरूलाई हाम्रो समुदायले कसरी प्रयोग गरिरहेछन् भन्ने पनि एउटा, र कसरी गर्न सकिन्छ भन्ने पनि एउटा महत्त्वपूर्ण छलफलको विषय हुनसक्छ जस्तो लाग्छ। मैले यति भनेर यो मैले 10 मिनटमा आफ्नो समय सकेँ। अब छलफल अब के छ तारा चाहिँ कति हामीसँग समय छ?
अब 15 मिनट जति सक्नुभयो होला।
ओ हो हो, जुन